हेलो गाइसहरू, नमस्ते, गुड मर्निङ। आज चाहिँ हामी मोरङ केराबारीदेखि चाहिँ पाचथर जिल्लाको विभिन्न ठाउँहरूमा घुम्ने उद्देश्यका साथ हामी यहाँ भर्खरै पाचथर जिल्लाको यो रवि बजार नजिकै रहेको चिया बगानमा हामी पुगिसकेका छौँ। म यहाँहरूलाई पनि यहाँको चिया बगानहरू देखाउनेछु, हेर्नुहोला। यो त्यस्तो स्पेस विशेष ठाउँ नभए पनि यहाँ नपुग्नुभएका साथीभाइहरूको लागि चाहिँ यो विशेष भिडियो हुन सक्छ। म यहाँहरूलाई क्रमशः देखाउनेछु।
पञ्चमी यो पञ्चमी
ल,
के हो डिस्टर्ब हान्ने
कुरुम्बासम्म त आएको छैन।
गोजिल्ला भेजिल्ला अरे गोजिल्ला तामाङ भाषाबाट राख्छ होला।
चस्मा पनि थियो है हाम्रो त, झोला कहाँ?
गोजिल्ला भेजिल्ला।
यो चाहिँ पाचथर जिल्लाको चिया बगान हो, यहाँहरूले देख्न सक्नुहुन्छ। यतातिर चाहिँ सल्लाह सल्लाह चाहिँ धुपी सल्लाह। यहाँ चाहिँ हाम्रो गाडीहरू छन्। भर्खर एकजना सर आइपुग्नु भयो। यस्तो छ।
आइफोन निकालौँ न
आइफोनबाट
मेरोमा स्पेस थियो।
पारी अलिअलि देखिएको चाहिँ रवि बजार। अब हामी चाहिँ रवि बजार पुग्न आँटेका छौँ।
राकेट
राँके त अब धेरै माथि हो नि, राँके यताको डाँडा जस्तो लाग्छ मलाई।
त्यही त कहाँनिर हो त, कुन डाँडा बजार त देखिँदैन के हो, बजार त नदेखिने।
हजुर देखिँदैन, यो तुवालो लागेको छ नि त।
नोट रुपियाँ हो कि क्या यो?
यता चाहिँ हाम्रो सरहरू हुनुहुन्छ सबैजना। ल फोटो खिच्न तयारी हुनुहुँदैछ।
माथि।
म त के भएको यस्तो यस्तै मात्रै बोक्नु मन लाग्छ हौ त्यस्तो। ए हेलमेट
एउटा मात्रै हो।
यहाँ ल्याएर राखिदिन्छ तल चाहिँ।
ए सरहरूले त बजाउनु हुँदैछ त खतरा।
सर चाउमिन कस्तो छ ल? मिठो छ नि होइन?
यहाँ यो चाहिँ ल्याउँ त।
यहाँ कतिजना आयो? दुईवटा माथि लानु।
यहाँभित्र छन् है ल। स्पन्ज चाहिँ
सर खाजा खाँदैछ नि होइन?
खिचिसक्नु ल। खाजा एकदम अहिले हामी चाहिँ खाजामा व्यस्त छौँ।
यो के को चाउमिन हो? अन्डा छ कि क्या हो?
यो अहिले अन्डा चाहिँ खोइ यहाँ खोज्दा पनि भेटेको छैन।
अब छैन भने सम्झेर भयो भने त्यो अन्डा भए जति सम्झेर खाउँ है।
अन्डा, यो अन्डा हो, यो खास अन्डा भनिन्छ यसलाई।
मेरो त यहाँ रुइसक्यो त हौ।
अब हामी कुन डाँडा पो? अब यहाँ सोधौँ ल सर, सारङ डाँडा कहाँ हो यहाँबाट?
माथि हो।
यही हो नि त बाटो।
अँ बाटो यही हो।
हामी यही बाटो हुँदै हुँदै जाँदै माई पोखरी पुग्छौँ कि पुग्दैनौँ?
माई पोखरी पुग्न त राँके गएर राइट लाग्नुपर्छ तपाईँले।
यहाँबाट लगभग कति टाइम लाग्छ?
माई पोखरी त झन्डै 3 घन्टा। माई पोखरी यता पुगिँदैन नि?
यहाँदेखि चाहिँ 3 घन्टा
पुगिन्छ। त्यो बाटो गोपेटा के अरे नेपाल टार निस्केर बिप्लाटे निस्किनै पऱ्यो क्या माई पोखरी जानलाई चाहिँ। माई पोखरी निस्किने भने चाहिँ फेरि यहाँबाट 2 घन्टा।
फिदिम, यहाँबाट फिदिम कति टाढा? कति घन्टा?
2 घन्टा कस्तो पुगिँदैन हौ, हामी बर्खामा पुग्छौँ 2 घन्टा।
कहाँ पुग्नु?
पुगिन्छ होला।
लु जाउँ, त्यो डाँडामा पुगौँ होइन, त्यहाँबाट फाइनल गरौँ न त।
यता उकालो लागिएको छैन कि क्या हो?
लु जाउँ।
उत्तरबाट उता त फिलिली छ।
घर जाने बाटो भन्नु पर्छ, थाहा छैन होला नि।
त्यही भएर म चाहिँ यतै यतै बाटोमा यतै यतै फिदिम गरेर पेपर काम सकौँ भनेको।
अँ कहाँबाट? अनि त्यति साह्रो पेलेको छैन नि त।
खोइ टेक सर कहाँ जानुभयो?
पाण्डे घरको खोल्छ फेरि त्यस्तै छ।
ए माथि हुनुहुँदो रहेछ।
पानी नै
ह्यान्डसम हिरो यता चाहिँ ह्यान्डसम हिरो। यो चाहिँ रवि बजारको दृश्य हो। रवि बजार यस्तो छ है त गाइसहरू। रवि बजार निकै राम्रो छ नि।
राम्रो छ,
यो पहाड मध्येको एउटा यो पनि राम्रो बजार हो।
राम्रो बजार रहेछ पहाडी।
यो ठाउँ चाहिँ अलिक बसेको भएन नि, अलिक डाँडा डाँडा टाइपको हो। यहाँ तल चाहिँ हाम्रो साथीहरू आउँदै हुनुहुन्छ।
जुम्लादेखि नि यहाँ आउनु पर्यो होइन?
जाउँ जाउँ ल, हिँड्नु हिँड्नु ल।
होइन, सर क्यामेरा यताउति घुमाइदिन्छ। अब हामी चाहिँ घुमेर जाउँ ल, हामी बाटो नजाने
पाँचथरको साराङ डाँडा चाहिँ यस्तो रहेछ है गाइस। हामी भर्खरै आइपुगेछौँ यहाँनिर साराङ डाँडा। यो धेरै रमणीय ठाउँ, धेरै राम्रो ठाउँ रहेछ। म यहाँहरूलाई सबै देखाउनेछु, भिडियो लास्टसम्म हेरिदिनु होला।
बाइक अब ल्याउँदै हुनुहुन्छ, धुलो उडाउँदै आउँदै हुनुहुन्छ है साथी हो। टक्क ल्याउनु भयो साथीहरूले।
निराजन सर आउनु, सबैजना पुग्नु यहाँ।
हेलो
टेक सर आउनु ल, सेल्फी हान्नु पऱ्यो नि त हाम्रो है।
टेक सर यता, कमल सर।
सेल्फी हानौँला।
ल
खिच्दैछ फोटो।
एक चरण जाओस्, आफ्नो आफ्नो तर्फबाट के भन्नु छ यहाँको बारेमा, यो ठाउँको विशेषताको बारेमा?
मैले एकदम भनिसकेँ अघि निरञ्जन सरकोबाट।
यो चाहिँ पर्यटकको लागि अत्यन्त आकर्षक केन्द्रबिन्दुको रूपमा यो हेर्न सकिन्छ।
हजुर,
अब समग्रमा यसो हेर्दाखेरि प्राकृतिक रूपमा एकदम भरिपूर्ण देखिए तापनि अलिकति फोहोर मैला व्यवस्थापनमा थोरै तलमाथि हेर्दाखेरि फोहोर मैला चाहिँ अत्यन्त धेरै देखियो। त्यसलाई चाहिँ यो समिति हुन्छ कि अथवा हामी जो पिकनिक आउँछौँ उनीहरूले चाहिँ व्यवस्थापन गर्नुपर्ने जरुरी देखिएको छ।
तपाईँको जस यहाँको लागि सल्लाह सुझाव।
थोरै सुझाव मात्रै हो।
अनि यता हाम्रो सर के छ तपाईँको भन्नु पर्यो?
मेरो यहाँ अहिले स्थिति एकदम नाजुक अवस्था भइरहेको छ। यहाँ चिसोले यहाँ झन् ध्वस्त बनाउने जस्तो छ, हावा सिरिरी होइन, घरको यहाँ चाहिँ होइन, तातो पानी चाहिँ एकदम आवश्यक
घरमा याद आइरहेछ होइन चिसोले?
के हो तपन सर?
पर्ला जस्तो छ। त्यति हो।
ल अब हामी तातो पानी देखाउँ होइन। यसरी घुम्दाखेरि चाहिँ
तातो पानी नाका चाहिँ कता छ?
तातो पानी हो कि पुन्टे हो?
पुन्टेले काम गर्दैन आज।
ए पुन्टेले काम गर्दैन र ठिक छ।
जाउँ हौ,
भरे हामी तातै पानीले भए पनि हामी उपचार गर्नेछौँ। यहाँको ठाउँ यस्तै छ।
एनएस लिएर आउने भयो। जाउँ जाउँ।
अब म यस डाँडाबाट वरिपरि देखिएका सिनहरू देखाउन लागिरहेको छु। निकै राम्रो डाँडा काँडाहरू रहेको छ यहाँनिर। यहाँ अरू बेला चाहिँ सगरमाथा नि देखिन्थ्यो अरे भन्ने यहाँ कुरा गर्दै हुनुहुन्छ, तर आज चाहिँ अलिकति मौसम त्यति क्लियर नभएको हुनाले सगरमाथा चाहिँ देखेको छैन। त्यस डाँडाबाट देखिने दृश्यहरू यस्तै यस्तै छन्, हेर्नुहोला। माथि चाहिँ साथीहरू हुनुहुन्छ। हामी आज निकैजना ग्रुपमा छौँ, सबै बाइक टु बाइक आएका छौँ। हेलो सरहरू, के छ खबर?
ठिक छ ठिक छ। धुलो चाहिँ खाइएको छ है।
धुलो हल्का खाइया छ सर।
सर तपाईँ कहाँबाट हुनुहुन्छ थोरै बताइदिनुहोस् त।
म मोरङ जिल्लाको मिक्लुक, पुरानो चाहिँ मिक्लुक भन्छ होइन, म केराबारी 2 मोरङबाट आएको।
हजुर हजुर, हो केराबारी 2 मोरङबाट चाहिँ आज तपाईँ यस पाँचथर जिल्लाको सारङ डाँडा अहिलेको प्रसिद्ध ठाउँमा घुम्नलाई आउनुभएको छ नि त।
हजुर हजुर,
अनि तपाईँले यहाँ आज यो सारङ डाँडामा आउँदाखेरि कस्तो फिल भइरहेछ सर?
एकदम मलाई खुसी लागेको छ, नयाँ चिज नयाँ ठाउँ लागिरहेको छ।
हजुर, त्यो उहिलेकै जस्तो फिलिङ भइरहेछ।
एकदम। यहाँ चाहिँ अब एउटा केटी र केटा मजाले चाहिँ जोडी लिएर आउँदा चाहिँ राम्रो हुनेछ।
हजुर हजुर,
कोही कतै तपाईँहरू अब घुम्नको लागि सोच्दै हुनुहुन्छ भने यसलाई चाहिँ एकदम विशेष।
आउनु हुन पनि अनुरोध गर्नुहुन्छ यही भिडियो मार्फत होइन?
हजुर हजुर।
ल ठिकै छ, ओके। यता पनि हाम्रो सरहरू हुनुहुन्छ है। ल हेलो हाई, के छ ल?
अङ्ग्रेजी अहिले सरङ डाँडा यसो के ठाउँ अरे यो?
यो सर सारङ डाँडा
सारङ डाँडा, सारङ डाँडा।
सरङ डाँडा त्यहाँ आएको छौँ घुम्नलाई।
कस्तो लागिरहेछ? आफ्नो फिलिङ भन्नुहोस्।
खतरा
एकदम दामी। ल ओके। ल यता हाम्रो, ल हाम्रो
राम्रो ठाउँ रहेछ।
हेलो हेलो हेलो, एकदम रमाइलो छ।
यता सर हुनुहुन्छ। ल हजुर,
पानीको चाहिँ कुन बजार रहेछ?
यो चाहिँ कास्की जिल्लाको पोखराको सारङकोट भन्दा पनि रमाइलो ठाउँ रहेछ,
त्योभन्दा कम छैन होइन?
त्योभन्दा कम छैन।
हजुर
यहाँ चाहिँ घुम्नलाई आइदिनुको लागि म अनुरोध पनि गर्न चाहन्छु।
हजुर। अनि कति घन्टामा यो सारङ डाँडा यहाँनिर आइपुग्नु भयो त?
अहिले लगभग हामी 3 देखि 4 घन्टा मा यहाँ आइपुगेका छौँ मोरङको केराबारीदेखि।
ओहो हजुर,
समय चाहिँ लाग्ने रहेछ तर रमाइलो ठाउँ रहेछ।
आउँदाखेरि निकै दुःख कष्ट धेरै टाइम लागे पनि यहाँ आउँदाखेरि चाहिँ त्यो चिज सबै बिर्सियो नि त, किनभने यहाँ यस्तो राम्रो वातावरण छ होइन, घुमौँ घुमौँ लाग्ने, हेरौँ हेरौँ लाग्ने डाँडा काँडा।
कष्ट एकदम एकदम कष्ट, धुलो एकदम विकट रहेछ। यो मिक्लाजुङको 2 नम्बर वडा रहेछ, मिक्लाजुङ गाउँपालिकाको,
हजुर
तर विकट रहेछ।
हजुर, thank you sir, thank you. म यहाँ वरिपरिको सिनरीहरू यहाँहरूलाई देखाउँदैछु, हेर्नुहोला। साराङ डाँडा कस्तो छ भन्दै हुनुहुन्छ भने यहाँहरूले यस मेरो भिडियो मार्फत यहाँहरूले जानकार हुनुहुनेछ। यहाँनिर माथि चाहिँ यो टावर देखिरहेको छ, यहाँ चाहिँ पिकनिक खाने स्पोट पनि रहेछ। यहाँनिर कहीँ कतैबाट आउनुभएको रहेछन्, आज पिकनिक पनि हुँदै रहेछ।
राखेको
रवि हामी कताबाट आयौँ त?
यता हौ रवि,
हेलो, यो चाहिँ झुलुङ्गे पुल रहेको छ, वारी र फारी हिँड्ने तर्नको लागि। एउटा यता एउटा डाँडा अनि एउटा यो डाँडो, यो बिचमा चाहिँ पुल रहेको रहेछ, यहाँहरूले हेर्न सक्नुहुन्छ। यहाँ तल डेटिङ स्पोट रहेछ नि त नि मुनि भने। ए माछाहरू छ क्या त्यो पोखरीमा? त्यो मेरो स्ट्यान्ड थियो माथि।
यो पेली कडा एकछिन हौ लीला।